हामीहरू चाहिँ खर्केटारीदेखि आरुखर्क हुँदै गलेम पुगेर त्यहाँबाट फेरि विभिन्न गाउँहरू घुमिसकेपछि हामी आज आरुखर्कबाट नगइकन हामीहरू यता
खड्केटारी तिरको लागि चाहिँ त्यो बाटो म तपाईँलाई सबै देखाउँछु। अप्ठ्यारो सजिलो बाटो म रहेछ, सबै देखाउँछु होइन। गलेम गाउँतिर चाहिँ एकदम रमाइलो लाग्यो मलाई।
भाटखोलातर्फ झर्ने तरिकाले चाहिँ हामीहरू घरतर्फ फर्किरहेका छौँ।
सायद सबै बसिराख्नु रहेछ अप्ठ्यारो तर मलाई चाहिँ फर्स्ट टाइम आउँदाखेरि कस्तो हुन्छ जस्तो होइन।
घर फर्किने क्रममा हामीले देखेका यहाँका रमाइला कुराहरूलाई चाहिँ देखाइरहेका छौँ।
नजिक कल्चरहरू अझै पनि तस्तै होइन।
यहाँका घरहरू, खेतीपाती एकदमै राम्रो लाग्यो।
किलाको
यहाँको बाटो पनि देख्न सक्नुहुन्छ, पुरै सिँढीवाला बाटो छ, पुरै ढुङ्गा छापेर यस्तो मजाले चाहिँ बान्डो पनि चिनिएको छ बाटोमा, एकदमै राम्रो छ।
घरमा सानो दिएर सहयोग गर्ने पैसा घरमा पर्म होइन, कामहरू गरेको सबैमा बब्बालै लाग्यो मलाई चाहिँ। उता चाहिँ गोठो कि घर रहेछ, उता ढुङ्गाकै रहेछ। वा
यो पनि ढुङ्गाको घर हो कि गोठ होला यो?
ओ बुवा, घर हो कि गोठो?
यो पनि छोडेकै हो क्या?
ए गोठो।
गोठ अरे, गोठ रहेछ।
ल यता आउनु, यता आउनु। ए एउटा बुढो बाजे हुनुहुँदो रहेछ। ए गोठो यो?
गोठो।
ए हजुरको नाम चाहिँ?
मेरो टिकाराम
हजुर टिकाराम के?
पौडेल।
टिकाराम पौडेल।
हजुर।
ए कति वर्ष हुनुभयो?
कति भयो हामीलाई?
80-85 हुनुभयो होला नि।
अब 80 79 भयो।
ए हामी चाहिँ फेदी खोलाबाट हो, तल खड्केटारीबाट। यसो आज गलेमतिर हेर्न आउनु पर्यो के रहेछ भनेर घुम्दै आएको। अब घामतिर मान्छेहरू खासै नै, अलि उतासँग गएर अनि त्यो कल्छे झर्ना भन्ने हेरेर,
कल्चे खोलो।
अहिले त कल्छे खोलो होइन झर्ना भन्दा रहेछ नि, त्यो माथिबाट झरेपछि पानी त्यहीसम्म हेरेर अनि अब यताबाट झरेपछि भाटखोला पुगिन्छ अरे भनेर, यहाँबाट झरेपछि भाटखोला पुगिन्छ र?
हुन्छ।
कहाँ पुगिन्छ ठ्याक्क?
त्यहाँ चौतारो छ, त्यो चौतारो झरेपछि सबै यहाँ भाटखोला खोलैमा पुगिन्छ।
ए ल ल, यो गोठ हो भनेपछि?
गोठो।
ए त्यो के को फुल हो त नि त अगाडि त्यो फुल उहाँ उता?
कुन त्यो कि त्यो गाँजा होला नि,
ए टन्नै रहेछ त अनि।
नचिने झैँ। अरे अब
त अनि त्यो हजुरले ढाँट्नुहुन्छ कि भनेर हो।
किन ढाँट्दा बा, म ढाँट्ने कुरै छैन।
त्यही त नि, होइन यो त राख्न पाइन्न घर घरै भन्छन् नि धेरै, त्यही भएर
यो काटेर फालिदिने हो,
हो त नि। हाम्रा नि छ अलिकति त, यो दबाई नि हुन्छ, राखे हुन्छ।
काटेर फालिदिने भए पो अझै लान्छन्। अब यो सब
ठिक छ। अनि विदेश सिदेश इन्डिया सिन्डिया जानु हो क्यार्नु हो?
गइन बा, घरै हो।
ए घरै? ए के भने चिन्छन् हजुरलाई नाम?
मेरो टिकारामै हो।
गाममा सबैले यताउति टाढा टाढा के भने चिन्छन्?
ए सुवारे भन्छन्,
सुवारे। ए
सुवारा भन्छन् हामीहरूलाई।
ल ल ल, खाजा खानुभयो नि?
खाइयो बा।
घर कुन चाहिँ यो कता हो?
ए उता हो घर त।
ए उता गैसार हो। ल ठिक छ। के उपाध्याय तपाईँ? अर्को बुवा नि हुनुहुँदो रहेछ नि, यहाँ खुट्टा घाउ भएको।
अर्को ए शिवलाल
कर्मी दाजुभाइ हुन्छ हजुरहरू?
दाजुभाइ नै हो।
ए ल ल ल ल हुन्छ, पानी पऱ्यो हामी नि बिस्तारै झर्छौँ त नि।
ल ल ल ल ल ल।
ल चाहिँ बाजेसँग केही कुरा गरियो। अब यहाँबाट हामी सर झर्छौँ। दामी घर पनि रहेछ यहाँहरूको पनि, दामी घर त यो दामी घर रहेछ नि, एक नम्बर घर रहेछ।
यहाँ त दामी घर रहेछ त, घुमाउने घर। वाउ, यो बाटो, यो गाउँ, आहा, हेरौँ हेरौँ लाग्ने। ल पानी पर्न थाल्यो त हौ, अब छाता निकाल्नु पर्छ।
पानी पर्न के रहेछ यो त चौकी होला पुरानो।
वाउ,
हेर त घर कति राम्रो, एक नम्बरको सुनको झ्याल हाल्यो जस्तो।
कस्तो राम्रो घर रहेछ र,
कुकुर त छैन होला।
पानी आउन लाग्यो त अनि।
ए त्यही पनि बस्ने रहेछ घर त हो।
वाउ, दामी घर
यो त बब्बाले घर रहेछ त। यस्तो राम्रो घर, टोइलेट बुद्धको रहेछ। यो गुरुङको घर होला जस्तो लाग्यो मलाई।
अँ त नि, कतै जानुभयो होला नि अहिले असारको मेलामा।
अनि ए बाजे बोजूको फोटो रहेछ, राम्रो पनि रहेछ टोइलेट होइन।
ए टोयलेट पनि एकदम राम्रो रहेछ, घरहरू कुखुरा पनि पाल्नु भएको रहेछ, मकै त्योहरू। यो चाहिँ अलि छोडेको घर जस्तो रहेछ।
राम्रो घर छोडेर कहाँ जानुभएको होला, यो घरका मान्छे कता हुनुहुन्छ होला, यस्तो राम्रो रहेछ।
ओहो, यस्तो दामी घर रहेछ नि यहाँ त, घुमाएको पुरानो घर, पुरा चिरिच्याट रहेछ, रङ रोगन यताउता सबै सुविधा भएको दामी घर रहेछ।
अनि हो ल उतातिर। के छ हिरो? तिम्रो घर हो यो? कुन हो?
यो
ए यता उता तिम्रो नाम के हो त नि?
सानो पौडेल।
अनि यो माथिको घर कसको?
त्यो माथिको घर के अरे, नामै थाहा छैन मलाई।
कहाँ बस्नुहुन्छ त नि?
अहिले त पोखरामा हुन्छ त।
गुरुङ हो? ए गुरुङ र पौडेल के ठाउँ घर रहेछ, दामी रहेछ त अनि। कतिमा पढ्छ नि तिमी?
म सातमा।
यहीँ शीतलामा? ए पानी पर्ला, ठिक छ नि अरू?
ठिकै छ।
खाजा खायौ? के खायौ?
ठिक छ।
मम्मी बुवा कति जानुभयो त बाबा?
मम्मी बुवा खेतमा।
आज रोपाइ हो?
ल ठिक छ, पानी पऱ्यो हामी गयौँ है त तल। पानी पर्न लाग्यो, ल हेर्नुहोस्
यस्तो खोल्सो खालको बाटो रहेछ यहाँ त।
यो डर भन्छन्।
यहाँ त ठुलो पानी पऱ्यो भने त डहरमा त ठुलो भेलाम्छ।
अनि
यस्तै छ साथीहरू, हामी त अब गाउँ गाउँ डुल्दै डुल्दै हिँड्दाखेरि खोल्सा खाल्सी हिँड्दै गर्दाखेरि अब कता कता पुगिन्छ। अनि फेरि पानी पर्न थाल्यो यहाँ चाहिँ, अब छाता निकालेर ओढ्नुपर्छ एकछिनमा। ठुला ठुला थोपा परेको छ पानीका।
पानीको ठुला ठुला थोपा पर्न लाग्यो। हामी यो डहरको बाटो झरिँदैछ, त्यति धेरै स्टामिना छैन, हामी चाहिँ एकदम थकिएको पनि छ, खाजा पनि खाइएको छैन।
आज दिनभरि कता कता हिँड्यो हिँड्यो बिना कामको,
अब यहाँ कहाँबाट आइयो हामीहरू पनि थाहा छैन कुन बाटो हो। ल यस्तो हेर्नु त,
तर रमाइलो त यस्तै रमाइलो हो नि के, हिँड्न पनि हेर्न पनि है।
अनि यो बाटो गाउँको बाटो
हेर न, पहिलाकाले कति दुःख गरेर यस्तो यो बाटो चिनेर बाटो बनाएर है, घर गाममा खेतीपाती गरेर भैँसी बाख्रा पालेर बसेर खाएको थिए।
त्यही त यहाँबाट होला र बाटो
अहिले अब जति सुविधा भयो त्यति मान्छेलाई गाह्रो।
यहीँ हो कि कताबाट हो?
यतै हो सल्लाह, यता त छैन बाटो।
अब जाँदै सम्झेर बाटो बिर्सियो फेरि।
यता चौतारीहरू रहेछ, कुवा पनि रहेछ उतापट्टि पानी ल्याउने।
चौतारी यहाँ ठाडो बाटो रहेछ सानो,
वाह, खतरा चौर चौतारो दामी देखिरहेछ त साथीहरू। यसलाई भन्छ के स्वर्ग।
जीवनमा सधैँ बसिराख्न पाएको।
वाह, तर के गर्नु, एकै दिनमा सबै भ्याम्न खोजेर कहाँ हुन्छ। यहीँ चौतारी पोखरी, वाह, यसलाई भन्छ के स्वर्ग, असली ठाउँ, अर्ग्यानिक गाउँ।
उतातिर आइरहेको छ, आइरहेको छ। हेर्नु त यो दामी
ल हेर्नुहोस्, यहाँबाट डाँडाकाँडा पनि त्यस्तै राम्रो, डाँडाकाँडा त्यस्तै राम्रो देखिरहेछ।
हेर्नु त,
खर्कटारी भाटखोला यस्तो देखिरहेछ।
फेरि यो घाँस काटेर बनाएको छ पुरै घाँस चाहिँ
बाटो पनि कति राम्रो। अनि यहाँ यो पोखरी भैँसी बस्नको लागि
पोखरी, यो पानी भैँसी सैँसी चराउन ल्याउने ठाउँ रहेछ।
ए अनेक ठाउँ रहेछ यहाँ भैँसी चराउनु।
हेर्नु त गाइस ठाउँ,
पानीका थोपाहरू पनि कत्रा परेछन्।
अनि पानी परिरहेको छ यतातिर, उतातिर फेरि घाम लागिरहेको छ टाढीतिर। अहिले 5:24 भएको छ, जाँदैछौँ हामी अगाडि
अब त्यो माथि डाँडा पनि जान हुन त के अरे, अब टाइम छैन अहिले।
त्यहाँ माथि।
माथि त अब हुन त त्यही गुम्बाहरू छ के अरे,
ल हेर्नुहोस् गाइस, हेर्नु त चौतारी कस्तो छ। ओ my God.
चौतारी। अनि त पुरानो रुख, धोद्रो लगाएको रुखले नै कस्तो छुट्टै देखाइदिन्छ क्या।
अनि हो सर, यो रुखमुनि चाहिँ बसिराख्न पाए
दामी छ यार, खतरा चौतारी यार।
बब्बालै रहेछ यार। ल हेर्नु त चौतारी,
अब यसरी राम्रो क्लियर आउँदो रहेछ क्या।
यताबाट होइन, ल हेर्नुहोस् म घुमाएर देखाइदिन्छु चौतारी।
रुख पनि खतरा रहेछ यहाँ त, मौरीहरू बस्ने जस्तो रहेछ त रुख त।
हो ल त्यो गलेम गाउँ माथितिर सबै घुमेर हामी चाहिँ आइयो।
अनि उताको भिर पहरो हेरौँ त, डरलाग्दो पहरो रहेछ त्यतापट्टि।
उता यो पोखरी पनि रहेछ,
माथिपट्टि घरहरू यस्तो राम्रो घर रहेछ ती।
अनि रहेछ। हिँड्ने बाटो चिनिएको, यहाँ माथि जानको लागि यो समाधि स्थल भनेर भनेको गुरुङहरूले।
यहाँनिर पनि ठुलो पोखरी रहेछ। अनि त्यहाँ माथि चाहिँ समाधि स्थल गुरुङहरूको।
झर्ने चाहिँ यतैबाट त होला नि है।
यही बाटो होला सायद, मलाई जहाँसम्म लाग्छ।
ल जाउँ। ल अब हामी जे थाहै नभइकन यहीँबाट झर्न लाग्छौँ, हो कि होइन यो थाहा छैन। बाई बाई गलेम, मजाको ठाउँ रहेछ, मन पऱ्यो है। सबै घुम्न भ्याइएन, फेरि आउनु पर्यो ल यता
यहाँबाट हेरौँ न पहिला कुरो, यहाँबाट डाँडो काँडो कति राम्रो देखिरहेछ। अनि सल्लाहघारी आउँदैछ, सल्लाहघारी सल्लाहघारी।
ल हेर्नु त सल्लाहघारी कस्तो राम्रो छ,
पानी परेर मोबाइलै भिजिसक्यो।
त्यो दामी सल्लाहघारी छ।
छाता निकालेर ओढ्ने होइन अब,
हो पानी परिसक्यो,
ढर्किसक्यो पानी त यार।
अनि पानी चाहिँ परिसक्यो, पानी परेपछि